स्वस्थ, कर्मठ र उद्यमी युवाको मान्यता राख्दै युवाको नेतृत्व तथा क्षमता विकास, उद्यमशीलताको विकास र स्वरोजगार, युवाको पहुँच, सहभागिताको सुनिश्चितताको दीर्घकालीन लक्ष्य राख्दै पोखरा महानगरका नगर युवा परिषदले विभिन्न काम गर्दै आएको छ। आर्थिक वर्ष 2080/81मा पोखरामहानगरपालिका शिक्षा शाखा अन्तर्गतको नगर युवा परिषदले युवाहरूलाई सामाजिक सञ्जाल चलाउन सिकाएको छ। सामाजिक सञ्जाल सञ्चालन, चुनौती र सम्भावनाबारे 150 युवालाई अभिमुखीकरण कार्यक्रम गराएको थियो। आर्थिक वर्ष 2080/81मै राष्ट्रिय युवा परिषदको सहकार्यमा युवालाई Generate your business, start your business 7 दिने तालिम कार्यक्रम सञ्चालन गरेको छ। अर्को कार्यक्रम चाहिँ हरेक वडाका एक विद्यालय गरी करिब 3500 जना विद्यार्थी लाभान्वित हुने गरी कानुनी साक्षरता कार्यक्रम सकेर आज साउन 10 गते समापन गरेको छ। आज सो कानुनी सचेतना समापन कार्यक्रममा प्रमुख अतिथि पोखरा महानगर प्रमुख धनराज आचार्यले युवाको भूमिका र युवाको महत्त्वबारेमा आफ्नो भनाइ राख्दै सधैँ महानगर युवाको साथ रहेको जानकारी दिएका छन्। पोखरा महानगर साँच्चै युवा सारथी बन्दै गएको देख्न सकिन्छ। पोखरामहानगरपालिका आर्थिक महाशाखा अन्तर्गतको व्यवसाय प्रवर्धन केन्द्र मार्फत युवाहरूलाई स्वरोजगार तथा उद्यमी बनाउनका लागि करिब 1400 जनालाई तालिम प्रदान गरेको छ। युवा लक्षित गरी व्यवसाय प्रवर्धन केन्द्र स्थापना गरी यसरी काम गर्ने देशकै पहिलो महानगरपालिका हो। यसरी महानगरको विभिन्न शाखा नै युवा सारथी बन्न पुगेको छ।
अतिथिहरू, सम्पूर्ण सहभागी प्रशिक्षक 20 जना मित्रहरू र यहाँ सहयोगीका रूपमा उपस्थित हुनुभएका हाम्रा सबै मित्रहरू, सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। एक महिना पहिला हामीले टुरिज्म काउन्सिलको हलमा यहाँहरूका लागि अनुशिक्षण कार्यक्रम, प्रशिक्षण कार्यक्रम अथवा टट पोखरामहानगरपालिकाको युवा परिषदले आयोजना गरेको थियो। थुप्रै विषयका ज्ञाता प्रशिक्षकहरूबाट यहाँहरूले विद्यालयहरूमा गएर युवाहरूको बिचमा तोकिएका विषयहरूमा कानुनी सचेतनताका कार्यक्रमहरू गर्नका लागि भनेर एउटा करिकुलम तयार गरिएको थियो। त्यही करिकुलमका आधारमा यहाँहरूले आफूले प्राप्त गर्नुभएको नलेजलाई ट्रान्सफर गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। छोटो समयमा यहाँहरूले आफूभन्दा कम उमेर भएका भाइ बहिनीहरूको बिचमा विद्यालयमा जानुभयो। उहाँहरूको सोच्ने उमेर समूह अलिकता फरक हुन्छ।